100% गलत छ। यो विषय उठाउनेलाई सक्नुपर्छ। अर्को शक्ति आउँछ, मैले उठाएको विषय 100% सही छ, मैले भनेको विषयभन्दा बाहेक अर्को विषय जसले उठाउँछ त्यो गलत छ। दुवै शक्ति जनताको बीचमा जाँदै गर्दा समर्थनमा ताली बज्दा, तर यो बीचमा गाली काङ्ग्रेसले खाला। तर जसरी काङ्ग्रेसले यो संविधान सभाको निर्वाचन गराउने बेलामा माओवादीलाई मिलायो, जसरी यो काङ्ग्रेसले संविधान सभामा बाट माओवादी लखट्नुपर्छ भनिरहेको बेलामा माओवादी सहितको संविधान बनायो, जसरी यो माओवादी र एमाले मिलेर मधेसको पार्टी लखट्नुपर्छ भनिरहेको बेलामा तिनलाई ल्याएर चुनावको धारामा समाहित गर्यो। आज नेपाली कङ्ग्रेस पार्टी मात्रै त्यो ताकत राख्दछ जसले जातिवाद मान्दैन, जातिको नाममा भएको द्वन्द्वलाई स्वीकार्दैन, तर जसले द्वन्द्व मेटाउने, पहिचान भेटाउने भन्ने नाराका साथमा यो वेगमा उठेका तमाम आवाजहरूलाई सम्बोधन पनि गर्छ।